अब नातागोतालाई पीएमा भर्ती गर्न नपाइने, रास्वपाले आफ्नै सांसदहरूलाई लगायो लगाम। राज्यको स्रोत साधनलाई व्यक्तिगत सुविधा र राजनीतिक संरक्षणको माध्यम बनाउने प्रवृत्तिमाथि प्रश्न उठिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सङ्घीय सांसदहरूका लागि स्वकीय सचिव नियुक्ति सम्बन्धी कडा आन्तरिक मापदण्ड लागू गरेको छ। यो निर्णयले सांसदहरूले आफ्ना आफन्त, नजिकका व्यक्ति वा राजनीतिक कार्यकर्तालाई सहज रूपमा नियुक्ति गर्ने अभ्यासलाई रोक्ने प्रयास गरेको देखिन्छ। नेपालको संसदीय अभ्यासमा स्वकीय सचिवको पद लामो समयदेखि आलोचनाको विषय बन्दै आएको छ। कतिपय सांसदले आफ्ना श्रीमान श्रीमती, दाजुभाइ, छोराछोरी, नातागोता वा निकट सम्बन्ध भएका व्यक्तिलाई स्वकीय सचिव बनाएर राज्यको सुविधा व्यक्तिगत दायराभित्र सीमित गरेको आरोप लाग्दै आएको थियो। कतिपय अवस्थामा स्वकीय सचिव कागजमै सीमित रहेको, वास्तविक काम नगरी तलब बुझ्ने व्यवस्था भएको, नियुक्ति व्यक्तिको योग्यता नहेरी राजनीतिक निष्ठाका आधारमा चयन गरिएको तथा पारिश्रमिक समेत अन्यन्त्र प्रयोग गरिएको आरोपहरू सार्वजनिक रूपमा उठ्दै आएका थिए। यही पृष्ठभूमिमा रास्वपाले आफ्नो दलभित्र यस्तो अभ्यासलाई रोक्ने उद्देश्यसहित विस्तृत आन्तरिक व्यवस्था लागू गरेको छ। यसले पार्टीले आफ्ना सांसदहरूलाई राज्यले उपलब्ध गराउने सुविधा व्यक्तिगत अधिकार नभई सार्वजनिक जिम्मेवारीका रूपमा प्रयोग गर्नुपर्ने सन्देश दिन खोजेको स्पष्ट हुन्छ। सबैभन्दा उल्लेखनीय पक्ष भनेको अब सांसदले आफू खुसी स्वकीय सचिव राख्न नपाउने व्यवस्था हो। कुनै पनि नियुक्ति पारिवारिक सम्बन्ध, राजनीतिक निकटता वा व्यक्तिगत विश्वासका आधारमा होइन, योग्यता, क्षमता र प्रतिस्पर्धाका आधारमा हुनुपर्ने स्पष्ट मापदण्ड तय गरिएको छ। यसले लामो समयदेखि राजनीतिक नियुक्तिमा देखिँदै आएको नातावाद र परिवारवादको अभ्यासलाई चुनौती दिएको छ। नेपालको राजनीतिमा परिवारवाद नयाँ विषय होइन। राजनीतिक दलभित्र नेतृत्वदेखि नियुक्तिसम्म आफन्त र निकट व्यक्तिलाई प्राथमिकता दिने संस्कृतिको व्यापक आलोचना हुँदै आएको छ। यही प्रवृत्ति संसदीय सचिवालयमा पनि दोहोरिएको भन्दै विभिन्न समयमा प्रश्न उठ्दै आएका थिए। राज्यको बजेटबाट तलब खाने पदमा सांसदकै परिवारका सदस्य पुग्ने अवस्थाले सुशासनमाथि प्रश्न उठेको थियो। रास्वपाको नयाँ व्यवस्थाले यस्ता अभ्यासलाई संस्थागत रूपमा रोक्ने प्रयास गरेको देखिन्छ। अब कुनै सांसदले आफ्नो परिवारभित्रका सदस्य वा नजिकका नातेदारलाई स्वकीय सचिव बनाउन पाउने छैनन्। यसले राज्यको सुविधा निजी सम्पत्ति जस्तो प्रयोग गर्ने संस्कृतिमाथि अङ्कुश लगाउने अपेक्षा गरिएको छ। स्वकीय सचिव नियुक्तिका लागि न्यूनतम शैक्षिक योग्यता पनि अनिवार्य बनाइएको छ। उम्मेद्वारले कम्तीमा स्नातक वा सो सरहको योग्यता हासिल गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। केवल शैक्षिक प्रमाणपत्र मात्र नभई अनुसन्धान क्षमता, प्रशासनिक दक्षता, प्रविधिको प्रयोग गर्ने सिप, कार्यालय सञ्चालनको अनुभव तथा व्यावसायिक नैतिकतालाई समेत छनौटको आधार बनाइएको छ। यसबाट स्वकीय सचिवको भूमिका केवल पत्र लेख्ने, भेटघाट मिलाइदिने वा फोन उठाउने व्यक्तिमा सीमित नरहेर सांसदको नीति अनुसन्धान, विधेयक अध्ययन, संसदीयको काम व्यवस्थापन तथा सार्वजनिक सरोकारका विषयमा सहयोग गर्ने व्यावसायिक भूमिकामा रूपान्तरण गर्ने उद्देश्य देखिन्छ। राजनीतिक पहुँच भएका व्यक्तिले मात्रै अवसर पाउने अवस्थालाई पनि कम गर्न खुला प्रतिस्पर्धाको व्यवस्था गरिएको छ। अब नियुक्ति सार्वजनिक सूचना वा प्रतिस्पर्धात्मक प्रक्रिया मार्फत गर्नुपर्ने भएकाले योग्य व्यक्तिलाई आवेदन दिन अवसर खुल्नेछ। यसले नियुक्ति प्रक्रियामा पारदर्शिता बढाउने अपेक्षा गरिएको छ। महिला, सीमान्तकृत समुदाय तथा पछाडि परेका वर्गका योग्य उम्मेद्वारलाई प्राथमिकता दिने नीति पनि समावेश गरिएको छ। यसले अवसरको पहुँचलाई केही हदसम्म समावेशी बनाउने प्रयास गरेको देखिन्छ। लामो समयदेखि संसदीय संरचनामा सीमित समूहको प्रभाव रहेको आलोचनाबीच यस्तो व्यवस्था सामाजिक प्रतिनिधित्व विस्तार गर्ने प्रयासका रूपमा पनि हेरिएको छ। स्वकीय सचिवलाई दोहोरो आर्थिक सुविधा लिन नपाइने व्यवस्था अर्को महत्त्वपूर्ण पक्ष हो। अब पूर्णकालीन रूपमा अन्य सरकारी वा गैर सरकारी संस्थामा कार्यरत व्यक्तिले समानान्तर रूपमा स्वकीय सचिवको सुविधा लिन पाउने छैनन्। यसले एउटै व्यक्तिले विभिन्न स्रोतबाट सरकारी वा संस्थागत सुविधा लिने अभ्यासलाई रोक्ने उद्देश्य राखेको छ। यससँगै स्वार्थको द्वन्द्व हुन सक्ने व्यक्तिलाई नियुक्ति गर्न नपाइने व्यवस्था पनि गरिएको छ। सांसदको जिम्मेवारीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हित बाँझिने अवस्था भए त्यस्ता व्यक्तिलाई स्वकीय सचिव बनाउन नपाइने भएकाले निर्णय प्रक्रियाको निष्पक्षतामा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ।
नियुक्तिको अन्तिम अधिकार पनि सांसदको व्यक्तिगत निर्णयमा सीमित नराखी संसदीय दलको स्वीकृतिसँग जोडिएको छ। सांसदले छनौट गरेका उम्मेद्वारलाई अन्तिम रूपमा नियुक्ति गर्नु अघि पार्टीको संसदीय दलबाट स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। यसले सांसदको पूर्ण स्वेच्छाचारितालाई नियन्त्रण गर्ने प्रयास गरेको देखिन्छ। यदि नियुक्ति सम्बन्धी विवाद, उजुरी वा प्रश्न उठेमा त्यसको अन्तिम निर्णय पनि पार्टीले गर्ने व्यवस्था गरिएको छ। यसले नियुक्ति प्रक्रियामाथि संस्थागत निगरानी कायम गर्ने आधार तयार पार्छ। आर्थिक पारदर्शितामा पनि कडा प्रावधान राखिएको छ। स्वकीय सचिवको तलबबाट कुनै पनि प्रकारको रकम काट्ने, असुल गर्ने वा अन्य कुनै बहानामा आर्थिक लाभ लिने कार्यलाई पूर्ण रूपमा निषेध गरिएको छ। विगतमा कतिपय स्थानमा कर्मचारीको तलबबाट रकम फिर्ता लिने, नाममा मात्रका कर्मचारी राखेर सुविधा उपयोग गर्ने वा तलब अरूले चलाउने जस्ता आरोपहरू सार्वजनिक हुँदै आएका थिए। नयाँ व्यवस्थाले यस्ता अभ्यासलाई अनुशासनहीनता मानेर कारबाही गर्ने स्पष्ट सन्देश दिएको छ। पारिश्रमिक सिधै सम्बन्धित स्वकीय सचिवकै बैंक खातामा जम्मा हुने व्यवस्था सुनिश्चित गर्न भनिएको छ। यसले आर्थिक कारोबारलाई ट्र्याक गर्न सजिलो हुने र अनियमितताको सम्भावना घट्ने अपेक्षा गरिएको छ। नियुक्ति भएका स्वकीय सचिवको व्यक्तिगत विवरण, शैक्षिक प्रमाणपत्र तथा आवश्यक कागजात सम्बन्धित निकायमा अभिलेखीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। यसले नियुक्त भएका व्यक्तिको पहिचान, योग्यता र कानुनी अवस्थाबारे स्पष्ट अभिलेख राख्ने प्रणाली विकास गर्ने उद्देश्य राखिएको छ। सांसदलाई आफ्ना स्वकीय सचिवको नियमित कार्यसम्पादन मूल्याङ्कन गर्नुपर्ने जिम्मेवारी पनि दिइएको छ। मूल्याङ्कनको प्रतिवेदन संसदीय दलमा बुझाउनु पर्ने भएकाले स्वकीय सचिवको कामको निगरानी निरन्तर हुने व्यवस्था गरिएको छ। यसले पदलाई केवल सुविधा लिने माध्यम मात्र नभई परिणाममुखी जिम्मेवारीका रूपमा स्थापित गर्न खोजिएको छ। गोपनीयतालाई पनि विशेष महत्त्व दिइएको छ। सांसदको कार्यालय, संसदीय गतिविधि, पार्टीका आन्तरिक छलफल तथा संवेदनशील विषय बाहिर सार्वजनिक नगर्ने दायित्व स्वकीय सचिवमाथि रहनेछ। यसले संसदीय कामको विश्वसनीयता र संस्थागत मर्यादा जोगाउने उद्देश्य राखेको देखिन्छ। यदि कसैले नियम उल्लङ्घन गर्यो भने कारबाही पनि कडा हुने व्यवस्था गरिएको छ। नातेदारलाई नियुक्ति गरेको, कागजी रूपमा मात्र कर्मचारी राखेर सुविधा लिएको, आर्थिक अनियमितता गरेको वा अन्य कुनै प्रकारको अनुशासनहीन गतिविधि गरेको पाइए तत्काल कारबाहीको प्रक्रिया अघि बढाउने उल्लेख पनि गरिएको छ। त्यस्तै कार्य सम्पादन कमजोर भए, आचरण विपरीत गतिविधिका संलग्न भए वा गोपनीयता भङ्ग गरे सम्बन्धित सांसदले आवश्यक प्रक्रिया पूरा गरेर स्वकीय सचिवलाई पदमुक्त गर्न सक्ने व्यवस्था पनि गरिएको छ। यो व्यवस्थाले कतिपयमा एउटा दलभित्रको प्रशासनिक सुधार मात्र प्रतिनिधित्व गर्दैन, नेपालको संसदीय अभ्यासमै नयाँ बहस सुरु गरिएको छ। राज्यको स्रोत प्रयोग गर्ने पदहरूलाई निजी सम्पत्ति वा राजनीतिक पुरस्कारका रूपमा वितरण गर्ने संस्कृतिलाई चुनौती दिन सकिन्छ भन्ने सन्देश यसबाट गएको छ। यद्यपि वास्तविक परीक्षा भने कार्यान्वयनमै हुनेछ। लिखित नियम बनाउनु एउटा पक्ष हो भने त्यसलाई सबै सांसदमाथि समान रूपमा लागू गर्नु अर्को चुनौती हो। यदि नियम उल्लङ्घन हुँदा प्रभावशाली व्यक्तिलाई पनि समान रूपमा कारबाही हुन्छ भने मात्र यो व्यवस्था प्रभावकारी मानिनेछ, अन्यथा यो पनि कागजमा सीमित अर्को निर्देशिकाका रूपमा मात्र रहने जोखिम रहन्छ। नेपालमा सुशासन, पारदर्शिता र उत्तरदायित्वका विषयमा सार्वजनिक दबाव बढिरहेका बेला यस्तो कदमले अन्य राजनीतिक दलमाथि पनि दबाव सिर्जना गर्न सक्छ। यदि राज्यको सुविधा उपयोग गर्ने सबै जनप्रतिनिधिहरूका लागि यस्तै मापदण्ड लागू गर्न सकियो भने संसदीय सचिवालयमा हुने नियुक्ति प्रक्रिया थप व्यावसायिक, पारदर्शी र जनउत्तरदायी बन्न सक्ने अपेक्षा गर्न सकिन्छ।